A few moments later. A few minutes.
Hello. Hello everyone, welcome back to my video and another vlog. आज चाहिँ हामी जाँदैछौँ कहाँ बाबु? जाँदैछौँ कहाँ जाँदैछौँ? बजार। अनि हामी चाहिँ जाँदैछौँ बजार साथीहरू। Hello everyone, welcome back to my another vlog. तपाईँहरू सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि सबैजनालाई नमस्ते अनि जय मसीह भन्न चाहन्छु। अनि फेरि पनि म चाहिँ तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु। अनि हामी आमा छोरा जाँदैछौँ। आज चाहिँ कहाँ जाँदैछौँ सानी? कहाँ जाँदैछौँ भन्नु त?
बजार।
के गर्न? के गर्न बजार जा?
मोमो खान।
ओ my God.
अन्डा खान।
ए अन्डा पनि खान। अनि साथीहरू देखिसक्नुभयो, मैले चाहिँ आज घरबाटै भिडियो स्टार्ट गरेँ। अनि त्यसपछि हामी आमा छोराको यो चाहिँ आउटफिट अफ the day हो साथीहरू, होइन सानी? अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ बजार। ए अङ्कल, र हामी बजार जाँदैछौँ। अनि हाम्रो आमा छोराको आउटफिट यस्तो छ है, let's see. अनि मैले चाहिँ धेरै जिनको प्यान्ट अनि रेड कलरको टी सर्ट लगाएको छु, गर्मी जस्तो महसुस भयो। अनि ए ल ल। अनि त्यसपछि हामी चाहिँ घरबाट रेडी भएर निस्किँदैछौँ साथीहरू। अनि कहाँ हुन्छ, कता कता हुन्छ, म तपाईँहरूलाई अन्तिमसम्म हेर्नुभयो भने म ल हिँड, अन्तिमसम्म हेर्नुभयो भने म तपाईँहरूलाई देखाउने नै छु। साथीहरू, मेरो आउटफिट अफ the day यस्तो छ। ए बच्चा पाएको हेर्नु त जिउ पनि। आऊ त सानी, यहाँ यहाँ आऊ, हामी फोटो क्लिक गरौँ। यहाँ न तिमी र म फोटो। कहाँ छिन् दिदी? म यो यसो गर, माया गरिदिउ न मामुलाई। ल अब जाने। रह रह। ल हिँड, ल हिँड। साथीहरू, अब हामी यहाँ चाहिँ घरबाट, हामी चाहिँ घरबाट अब निस्किन लाग्यो। अनि यहाँनिर छ मेरो ब्याग। हामी चाहिँ यहाँनिर निस्किन लागेको साथीहरू, बाई। अब चाहिँ हामी बजार गएर भेटौँ है त। अब चाहिँ म एक कुरै बजार गएर देखाउँछु होला सायद, अनि बाटोमा पनि देखाउन सक्छु। Let's see. जानेस् मामासँग अगाडि जान्छौ? मामा पाखामा बस्छौ? हामी कहाँ जान लाग्यौँ सानो? कहाँ जान लाग्यो भन्न?
Oh my God!
यसको त अन्डा दिन्छन् होला, सपनै अन्डा छ। यो चाहिँ हो सुर्खेतको नगर अस्पताल साथीहरू। अब यहाँ आऊ, यहाँ। साथीहरू, हामी चाहिँ नगर अस्पताल आएको। यता हेर्नु न सानो, यो मान्छेलाई हेर्नु न, यो मान्छेलाई कुपोषण छ भनेर चेक गर्न
होइन होला, के हो?
आएको कि। अनि अस्ति हेल्थ पोस्टमा कुपोषणमा पर्नु भएको छ तपाईँको बेबी चाहिँ भन्नुभएको थियो, त्यही भएर आएको। म त दङ परेँ, छक्क परेँ क्या, यस्तो मान्छे, यो हेल्दी मान्छे पनि कसरी कुपोषणमा पर्नुभयो भन्थेँ। अनि फाइनली चेक सेक गऱ्यो, अनि बाबुको रिपोर्ट चाहिँ राम्रो आयो। अनि सानी, अनि तिमी कति खुसी छौ, कति खुसी छौ? अनि मसँगै आएको एउटा नानी चाहिँ के ला ल्याइदेऊ त। अनि मसँग आएको एउटा नानी चाहिँ भित्र चेकअप गर्दैछिन्, त्यही भएर हामी बाहिर वेट गर्दैछौँ साथीहरू। अनि आफ्नो बच्चा चाहिँ यस्तो कुपोषणमा परेको भएको चाहिँ अनि भएर मलाई पनि भन्नुहुन्थ्यो, खानपिनमा ध्यान दिनु छैन अनि भन्नुहुन्थ्यो, रहन्छ कि। अब त्यसरी खानुहुन्न।